नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा आयरल्यान्डको लागि तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ र अहिलेको अवस्थामा चाहिँ जति पनि तपाईँको नेपालीहरूलाई लगिरहेका 5-6 वटा कम्पनी रहेका छन्, ती कम्पनीमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र साथै अब अहिलेको अवस्थामा नेपालबाट कति मान्छे त्यहाँ पुगेको छन्, ती कुराहरू पनि तपाईँले चाहिँ आजको यो भिडियोमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई नेपालको वैदेशिक रोजगार विभागको साइटमा लगेर देखाउने छु। अहिलेसम्ममा चाहिँ आयरल्यान्डको लागि कतिजनाले चाहिँ वर्क पर्मिट लिएको छन् भन्ने कुराहरू यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ ती कुराहरू पनि बुझ्न सक्नुहुन्छ। र यो चाहिँ वैदेशिक रोजगारी विभागको साइट रहेको छ। यहाँ तपाईँले हेर्नुभयो भने आयरल्यान्डमा अहिलेको अवस्थामा यो वैशाख महिनामा चाहिँ 20 जनाले श्रम स्वीकृति लिएको छन् भन्ने कुराहरू गरेको छ। यो चाहिँ नेपालबाट मात्रै भन्ने कुराहरू गरेको छ वैशाख महिनाको। त्यस्तैको पछाडि अब तपाईँले अरू अरू कन्ट्रीबाट पनि थुप्रैले चाहिँ त्यहाँ लिइराखेका हुन्छन्। त्यो तपाईँले आयरल्यान्डको लिस्ट चेक गर्नुभयो भने अरू अरू कन्ट्री जस्तै अब तपाईँको गल्फतिरबाट भयो अथवा युरोपकै अरू कन्ट्रीबाट पनि कति मान्छे चाहिँ त्यहाँ गयो भनेर आयरल्यान्डको लिस्ट चेक गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा आयरल्यान्ड जानेको सङ्ख्या चाहिँ बढिरहेको छ। त्यहाँ सेवा सुविधा त्यसपछि कमाइहरू चाहिँ राम्रो हुने भएको कारणले थुप्रै नेपालीहरू गएको छन्। अब यो तपाईँले आयरल्यान्डको लिस्ट चेक गर्नुभयो भने चाहिँ यहाँबाट तपाईँले वर्क पर्मिट बाई नेसनालिटी 2026 भनेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ नेपाली चाहिँ कतिजना त्यहाँ पुगेको छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुभयो भने तपाईँले नेपाली चाहिँ देख्न सक्नुहुन्छ। यो 2026मा चाहिँ 251 जनाको चाहिँ वर्क पर्मिट मिलेर त्यहाँ पुगेको छन् भनेर यहाँ देखाएको छ। यो चाहिँ आयरल्यान्डको लिस्ट रहेको छ। अब तपाईँको नेपालबाट 20 जना गयो भने नेपालभन्दा बाहिर भएका नेपालीहरू चाहिँ थुप्रै गएको छन्। त्यो भएको कारणले अब तपाईँ नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आयरल्यान्डको लागि अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। किनभने आयरल्यान्डमा तपाईँको कमाइहरू राम्रै छ। त्यसपछि तपाईँलाई जानको लागि पनि यदि अब कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने जानलाई धेरै खर्च लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा थुप्रै साथीहरू युरोपकै अरू कन्ट्री जस्तै अब तपाईँको रोमानिया भयो, पोल्यान्ड, माल्टा, पोर्चुगलतिरबाट पनि आयरल्यान्ड चाहिँ थुप्रै गइराख्नु भएको छ। त्यस्तैको पछाडि अब तपाईँले यही साइडमा हेर्नुभयो भने चाहिँ कुन कुन कम्पनीले चाहिँ धेरै मान्छे त्यहाँ लगेका छन् भनेर तपाईँले यहाँ लिस्ट देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जुन कम्पनीले चाहिँ धेरै मान्छेहरू हायरिङ गरेको छ त्यही कम्पनीलाई कपी गरेर गुगलमा सर्च गरेर त्यही कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई म भिडियोको अन्तिममा चाहिँ कुन कुन कम्पनीले बढी मान्छे लगेको छन् भनेर 5-6 वटा कम्पनी देखाइदिनेछु। तिनै कम्पनीबाट पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ आयरल्यान्डको कम्पनीहरूको लिस्ट रहेको छ। यहाँ लगभग तपाईँको 5-6 वटा जति कम्पनी छन्। अब यी कम्पनीबाट सबैभन्दा बढी मान्छे चाहिँ कुन कुन कम्पनीले लिएको छन् भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मैले एउटा कम्पनी क्लिक गरेको छु। यो कम्पनीबाट चाहिँ तपाईँको थुप्रै मान्छेहरू चाहिँ विदेशबाट लिएको छ भनेर यहाँ देखाएको छ। अब यो कम्पनीमा तपाईँले चेक गर्नुभयो, यसको साइडमा जानुभयो भने चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ लेखेको हुन्छ। त्यसपछि तपाईँले एप्लाई गर्ने अप्सनहरू पनि पाउन सक्नुहुन्छ र कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ, के के काम गर्छ, कहिलेदेखि चाहिँ यो कम्पनी चलिरहेको छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ थुप्रै कामदारहरू छन् र एकदमै लामो समयदेखि चलिरहेको ठुलो कम्पनी रहेको छ भनेर यहाँ तपाईँलाई देखाएको छ। त्यसपछि अब अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने त्यहाँ तपाईँले करियर्स भन्ने अप्सन चाहिँ पाउन सक्नुहुन्छ। त्यसैमा तपाईँले क्लिक गरेर आफ्नो फर्म फिलअप गरेर जबमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले कस्तो खालको जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर तपाईँले आफ्नो एउटा युरोपा सिभी बनाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ करियर्स भनेर देखाएको छ, यसैमा तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तैको पछाडि अब त्यहाँ निक्लेका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको चाहिँ कुन जबमा एक्सपिरियन्स छ, कस्तो जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ यहाँ देखाएको छ। तपाईँको टेक्निसियनको छ, इन्जिनियरिङको छ, अथवा तपाईँ अब प्रोडक्सन सम्बन्धी काम गर्न चाहनुहुन्छ भने त्यो खालको जबहरू पनि उपलब्ध छ भनेको छ। तपाईँको जुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबमा तपाईँले एप्लाई गर्नु पर्यो। अब तपाईँ इन्जिनियर हुनुहुन्छ भने त्यही अनुसार तपाईँले एप्लाई गर्नु पर्यो। त्यसपछि अब यो तपाईँले कुनै एउटा जबमा क्लिक गरिसकेपछि अब त्यो जबको बारेमा सम्पूर्ण विवरणहरू यहाँ लेखेको हुन्छ। तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो सेवा सुविधा दिन्छ, ती कुराहरू चाहिँ चेक गरेर त्यसदेखि पछाडि चाहिँ तपाईँले आफ्नो सिभीहरू पठाएर कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को एउटा कम्पनी रहेको छ। यो कम्पनीमा पनि धेरै मान्छेहरू चाहिँ लिएको छ भनेको छ। अब यो कम्पनीको बारेमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ के के काम हुन्छ भनेर पनि देखाएको छ। त्यसदेखि पछाडि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसको तपाईँले कन्ट्याक्टमा गएर यो जुन इमेल आइडी यहाँ दिएको छ, यो इमेल आइडीमा आफ्नो सिभी पठाएर तपाईँले जबमा एप्लाई गर्न सक्नुहुन्छ। र जुन कम्पनीको इमेल आइडी छ त्यसमा चाहिँ तपाईँले आफ्नो सिभी, कभर लेटर अथवा तपाईँको वर्क एक्सपिरियन्सहरू छ भने त्यो राखेर चाहिँ यो कम्पनीमा पठाउन सक्नुहुन्छ। यसमा पनि थुप्रै चाहिँ तपाईँको योभन्दा अगाडि मान्छेहरू लिइराखेको छ भन्ने कुराहरू चाहिँ त्यो लिस्टमा देख्न सकिन्छ। त्यो भएको कारणले तपाईँले यो कम्पनीमा पनि भिजिट गर्नुहोला। र यी सबै कम्पनीहरूको लिस्ट चाहिँ तपाईँले त्यो आयरल्यान्डको अफिसियल साइटमै पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै कम्पनीहरू रहेका छन्। अब तपाईँले चाहिँ एग्रिकल्चर डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो एग्रिकल्चर सम्बन्धीका चाहिँ यहाँ कम्पनीहरू देखाएको छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, विभिन्न फार्महरू रहेको छ भनेको छ। अब यिनै फार्महरूलाई चाहिँ तपाईँले गुगलमा सर्च गरेर तिनीहरूको करियर्समा गएर तपाईँले अब त्यहाँ इमेल मार्फत पठाउनु भनेको छ अथवा फर्म फिलअप गर्नु भनेको छ, त्यही अनुसार चाहिँ हेरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले अरू कम्पनीहरू देख्न सक्नुहुन्छ। यो फार्म सोल्युसन भन्ने छ, एफआरएस फार्म छ। त्यसदेखि पछाडि तपाईँले अरू पनि यहाँ विभिन्न साइटहरू रहेका छन्। यिनै साइटहरूबाट चाहिँ तपाईँले agriculture, dairy farm, pig farm जस्ता जबहरूमा चाहिँ हायरिङ गर्छ भनेर यहाँ देखाएको छ। तपाईँले यी कम्पनीहरू पनि चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्ने लिङ्क मुनि पाउन सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले चेक गरेर आफ्नो हिसाबमा चाहिँ यसरी तपाईँले जबहरू खोजेर एप्लाई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र त्यही हो, अब यो आयरल्यान्डको अनलाइन एप्लाई गर्ने भनिसकेपछि तपाईँको 100% सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले फ्री रूपमा यसरी तपाईँले सिभीहरू बनाएर आफैले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ।